भारतको उत्तराखण्ड राज्यको धराली बजारमा गत म‌ंगलवार आएको बाढी पहिरोपछि जाजरकोटको कुशे गाउँपालिका 2 का 13 जना भन्दा बढी सम्पर्कविहीन भएका छन्। बुधवार फेरि उत्तराखण्डकै पौडी गढवाल क्षेत्रमा पहिरो जाँदा बर्दियाका 5 जना बेपत्ता भए। नयाँ दिल्लीस्थित नेपाली दूतावासले भने उत्तराखण्डको बाढी पहिरोमा नेपालीहरू परेको औपचारिक पुष्टि नभएको जनाएको छ। दूतावासले घटनास्थलमा अझै उद्धार तथा खोजी जारी रहेकाले त्यहाँको सबै विवरण आइ नसकेको जनाएको हो। धराली बजारबाट सम्पर्कविहीन भएका मध्ये कुशे गाउँपालिकाका टाले गाउँका मानबहादुर सिंहको परिवार धराली आसपासको क्षेत्रमा फार्ममा काम गर्दै आएको थियो। त्यही परिवारका सदस्य सुशील सिंह गत वैशाखमा एसईई दिएर केही उत्तराखण्ड पुग्नु भएको थियो। उहाँले नै परिवारका सदस्यसँगै अन्य व्यक्तिहरू सो घटनामा परेर बेपत्ता भएको जानकारी हाम्रा जाजरकोट संवाददाता सरोज ओलीलाई दिनुभएको छ। पीडित परिवारसँग लामो कुराकानी गरेका जाजरकोट संवाददाता सरोज ओलीसँग थप जानकारी के छ, हामीसँग उहाँ अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सरोजजी, तपाईँले बेपत्ता परिवारका सदस्य सुशील सिंहसँग कुराकानी गर्नुभएको छ, घटनाबारे पछिल्लो सूचना के छ?
हजुर, पक्कै पनि मैले दिउँसो भर्खरै आज दिउँसो चाहिँ जाजरकोटको कुशे गाउँपालिका वडा नम्बर 2 टाले गाउँका जो सुशील सिंह हुनुहुन्छ, जो भर्खरै मात्र एसी सकेर बाबु आमासँग कामको सिलसिलामा केही महिना अघि मात्रै भारतको धराली जानुभएको थियो र उहाँको घरको आर्थिक अवस्था एकदम ज्यादै नाजुक, आर्थिक अवस्था एकदम कमजोर भएका कारण उहाँहरू कामको सिलसिलामा चाहिँ जो सुशील सहित उहाँका सबै परिवारहरू इन्डिया जानुभएको उहाँले बताउनु भएको थियो। र अस्ति मङ्गलबार मात्रै आएको त्यो भीषण बाढीमा परेर वा जो सुशील मसँग दिनमा कुराकानी भयो, उहाँका बुवा चाहिँ बुवा लगायत उहाँका धेरै आफन्तहरू चाहिँ पहिरोमा परेर जुन बाढीमा परेर बेपत्ता भएको खबर चाहिँ उहाँले मलाई जानकारी दिनुभएको थियो। उहाँले भनेअनुसार जुन बुवाले उहाँको बुवा जुन मानबहादुर सिंह हुनुहुन्छ, उहाँ चाहिँ पसलमा पैसा तिर्दै गर्दाखेरि आफू चाहिँ अलिकति माथि रहेको र बुवासँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ पसलमा पैसा तिर्दै गर्दाखेरि चाहिँ एक्कासी माथिबाट ठुलो बाढी आएको आवाज आफूले सुने भन्ने कुरा गर्नुभयो। त्यसपछि एकैचोटि झ्यामझुम बाढी आएर चाहिँ जुन त्यो बुवाहरू भएको ठाउँ चाहिँ जुन मानबहादुर लगायतका स्थानीयहरू हुनुहुन्थ्यो त्यो ठाउँ चाहिँ एकैचोटि साम्य पुरै केही पनि नदेखिने अवस्थामा भयो। अनि त्यही अवस्थामा पनि बुवाले चाहिँ उहाँलाई जुन मानबहादुरले चाहिँ जुन अहिले बेपत्ता हुनुहुन्छ उहाँले चाहिँ फोन गरेर छोरा म चाहिँ यहाँ बाढीमा फसिसकेँ, मलाई चाहिँ बचाउनु पर्यो भनेर उहाँले चाहिँ गुहार गर्दाखेरि उहाँले जो सुशील सिंहले भन्नुभयो जुन त्यत्रो जुन ठुलो बाढी छ आँखैका अगाडि चाहिँ बुवा चाहिँ बेपत्ता हुनुभयो भन्ने चाहिँ उहाँले कुरा गर्नुभयो। र त्यसै गरी उहाँका अर्का एकजना आफन्तसँग पनि मैले कुरा गरेको थिएँ, लोकेन्द्र बहादुर जुन लोकेन्द्र सिंह, उहाँ पनि नेपालगञ्ज हुनुहुन्छ अहिले चाहिँ, उहाँ पनि भारत जुन आफ्नो आफन्तको खोजी कार्यका लागि जाने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तर एकजना त्यही छिमेकीको चाहिँ इन्डियामा उपचारको क्रममा मृत्यु भएका कारण चाहिँ त्यो जुन लास चाहिँ नेपाल आएका कारणले उहाँ चाहिँ इन्डिया जान पाउनु भएको छैन। र जुन कुशे गाउँपालिकाकै कर्णबहादुर सिंह जुन बेपत्ता भन्ने हुनुहुन्छ, त्यसै गरी रामबहादुर सिंह, अब मानबहादुर सिंह त भइहाल्नुभयो, त्यसै गरी निमबहादुर सिंह, त्यसै गरी जनकबहादुर साई तातापानी गाउँपालिका वडा नम्बर 3 जुम्लाका पनि हुनुहुन्छ। त्यसै गरी दीपक राणा, उहाँको पुर्ख्यौली घर चाहिँ मैले बुझेअनुसार उहाँको रोल्पा भन्ने छ र अहिले चाहिँ उहाँ चाहिँ इन्डियामै बच्चैदेखि बच्चामै इन्डिया जन्मेको र बच्चैदेखि इन्डियामा बसेको उहाँ पनि बेपत्ता हुनुभएको खबर चाहिँ हामीलाई जुन सुशील सिंहले दिनुभएको थियो। त्यसै गरी रबिन सिंह पनि बेपत्ता भएको खबर चाहिँ उहाँले दिनुभएको छ।
सुशील सिंहले के भन्नुभयो? उहाँको परिवारभित्र बुवाको कुरा त भइहाल्यो, उहाँको परिवारै भन्ने छ नि, के छ थप यसबारेमा?
पक्कै पनि उहाँको आमा चाहिँ जुन उहाँको आफन्तहरू अरू अन्य आफन्तहरू ठुलो बुवाहरू अङ्कलहरू चाहिँ जुन पहिरोमा चाहिँ बेपत्ता हुनुभएको छ, उहाँको आमा अन्य परिवार चाहिँ सकुशल रहेको र नेपाल आउन चाहेको उहाँले चाहिँ मसँग कुराकानी गर्नुभयो।
कतिजना?
जुन आर्थिक अवस्था कमजोरका कारण चाहिँ नेपाल आउने स्थिति छैन, पैसा भइदिएको भए जुन सुशील सिंहको परिवार जुन त्यहाँ कुसेका जति स्थानीयहरू हुनुहुन्छ, जुन पहिरोबाट त्यहाँ पीडित भएका स्थानीयहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नेपाल आउने चाहिँ कुरा चाहिँ चलिरहेको छ, तर आर्थिक अवस्थाका कारण चाहिँ उहाँ नआउने, आउन नसकिने कुरा पनि गर्नुभयो। यसै विषयमा मैले कुशे गाउँपालिकाका अध्यक्ष, त्यसै गरी उपाध्यक्ष देविका सिंह, अध्यक्ष हरिचन्द्र बस्नेतसँग कुराकानी गरेको थिएँ। कसरी उहाँहरूलाई उद्धार गर्न सकिन्छ, कसरी नेपाल ल्याउन सकिन्छ भन्दाखेरि उहाँले चाहिँ पालिकाले चाहिँ सम्पूर्ण जुन उहाँबाट आउने जाने जति उहाँबाट यता नेपाल कुशे गाउँपालिकासम्म आउनलाई जति खर्च लाग्छ पालिकाले चाहिँ बेहोर्ने कुरा चाहिँ उहाँ गाउँपालिकाको अध्यक्षले चाहिँ गर्नुभएको छ।
सरोजी, घटनामा परेका नेपाली नागरिकहरूको खोज तथा उद्धारमा भारतीय पक्षले के कसरी काम गरिराखेको जानकारी दिनुभयो उहाँले?
उहाँले भनेअनुसार अहिले चाहिँ त्यस्तो अब छिटपुट रूपमा चाहिँ जुन उद्धारको खोज तथा उद्धारको कार्य चाहिँ भइरहेको छ र उहाँले भनेको अनुसार चाहिँ केही अझै थप केही समय लाग्ने देखिन्छ। बाहिरबाट अलिकति विदेशतिरबाट पनि जुन खोज तथा उद्धारका लागि विदेशबाट पनि जुन रेस्क्यु टिमहरू बोलाउने भन्ने कुरा भएको छ, त्यो कारणले गर्दाखेरि अलिकति टाइम चाहिँ अझै पनि टाइम लाग्ने देखिन्छ भन्ने कुरा चाहिँ उहाँले मसँग गर्नुभएको थियो।
हुन्छ, यो महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा जाजरकोट सहकर्मी सरोज ओली।
हस्।
भारतको उत्तराखण्ड राज्यको धराली बजारमा गत म‌ंगलवार आएको बाढी पहिरोमा जाजरकोटको कुशे गाउँपालिका 2 का 13 जनाभन्दा बढी सम्पर्कविहीन भएका छन् र त्यसमध्ये कुशे गाउँपालिका टाले गाउँका मानबहादुर सिंहको परिवार पनि त्यहाँ रहेको भन्ने छ र त्यसमध्ये सुशील सिंह सम्पर्कमा आउनुभएको छ र उहाँले आफ्नो बुवा त्यो बाढीमा बेपत्ता भएको भनेर पनि जानकारी दिनुभएको छ र उद्धारका लागि जति सक्यो छिटो सरकारसँग आग्रह पनि गरेको बारे हामीलाई जानकारी दिनुभयो।